नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईहरू उठिदिनु भयो भने त्यो सम्भव छ। र आज तपाईहरूले यो एकता समारोहमा मैले पनि व्यक्तिगत रूपमा जुन रूपमा धेरै जहिले उपेन्द्र महतोलाई भेट्यो यो मिलाउनुपर्छ भन्थे डाक्टर साहब, जीवा लामिछाने भेट्यो, शेष घले भेट्यो, बद्री केसी भेट्यो, महेश बस्नेत भेट्यो, धेरै खगेन्द्रदेखि हाम्रो डिबी छेत्रीदेखि लिएर कुमार पन्तदेखि आरके शर्मा जो जो भेट्थेँ म विगतदेखि भन्दै आएको। र तपाईँहरूलाई मैले पटक पटक आफ्नो तर्फबाट एउटा साथीको हिसाबमा के भन्थेँ भने राजनीतिभन्दा माथि राखौँ न एनआरएनलाई, तब न सम्भव हुन्छ, तब न सम्मान फर्किन्छ भन्ने। त्यसैले त्यो सम्मान फर्किने बाटो तय भएको छ।